वस्तुमा वक्तृत्व कला प्रतियोगिता राखी सम्पूर्ण युवाहरूको आवाजलाई यहाँसम्म ल्याउने अवसर दिनुभएकोमा आयोजक टिमप्रति आभारी छु। अब म कति पनि ढिला नगरी समाज रुपान्तरणमा युवाको भूमिका शीर्षकमा सभाध्यक्षको अनुमतिमा आफ्ना भनाइ हजुरहरूमाझ प्रस्तुत गर्छु। सभाध्यक्ष महोदय, कुनै कुराको व्याख्या विश्लेषण गर्नुभन्दा पहिला त्यसको परिचय जान्न अति आवश्यक हुन्छ। वास्तवमा समाज भनेको के हो त? समाज भनेको त्यस्तो मानिसको समूह हो जहाँ आपसी मेलमिलाप, सहयोग, एकता र समन्वय हुने गर्छ। र रूपान्तरण, अब हामीले बुझौँ कि रूपान्तरण भनेको के हो। मानवीय इच्छा आकांक्षा पुरा गर्ने क्रममा भौगोलिक, राजनैतिक, सामाजिक वा सांस्कृतिक रूपमा आएको विशाल परिवर्तन अथवा सकारात्मक रूपान्तरण नै सामाजिक रूपान्तरण हो। युवा मस्तिष्कमा समझदार र काममा जिम्मेवार, मनमा समाज विकासको दावेदार बोकेका 16 वर्षदेखि 40 वर्षसम्मका समूहभित्र पर्ने सबै ऊर्जाशील जनशक्ति नै युवा वर्ग हुन्। युवामा के हुँदैन र महोदय? ताप, राप र चाप सहन सक्ने शक्ति हुन्छ। अझ यति मात्र नभएर हिमाल फोडेर, पहाड फोडेर हिरा निकाल्ने र समुद्रको गहिराईसम्म पुगेर मोती टिप्न सक्ने सामर्थ्य युवामा हुन्छ। बालबालिकाहरू त साना हुन्छन्, तिनीहरूले के समाज रूपान्तरण गर्न सक्छन् र वृद्ध वृद्धाहरू त झनै अशक्त हुन्छन्, तिनीहरूले त झनै के समाज रूपान्तरण गर्न सक्लान् र? अब बचे युवा वर्ग। युवा वर्गले नै समाज रूपान्तरण गर्न सक्छन्। युवाले नै आफ्नो समाजमा बसेर आफूसँग भएको ज्ञान सिप हासिल गरेर समाजको लागि, समाज रूपान्तरणको लागि जोड दिने हो भने युवा वर्गले समाज रूपान्तरण गर्न अवश्य सक्छन्। तर विडम्बना, अहिले हाम्रो समाजको वर्तमान अवस्था भनेको युवाहरू विदेश पलायन हुने अवस्था धेरै रहेको छ। हाम्रो समाजमा युवाहरू धेरै विदेश गइरहेका छन्, तर यसरी दिन प्रतिदिन हाम्रा युवाहरू विदेशी नै हो भने के समाज रूपान्तरण गर्न सकिया त? सकिँदैन। अझ अर्को विडम्बना के छ भने आफूले समाज रूपान्तरण गर्नुपर्ने समयमा युवाहरू गलत बाटोतिर लागेर, लागु पदार्थ दुर्व्यसनतिर लागेर, साइबर अपराधतिर लागेर, उनीहरू साथीको सङ्गतमा लागेर बिग्रेर उनीहरू बलात्कारको केसमा फसेर जेलमा छन्। अहिले हाम्रो नेपालमा बलात्कारको केसमा समाज रूपान्तरण गर्न सक्ने खालका युवाहरू करिब 7000 भन्दा बढी युवाहरू जेलमा फसिरहेका छन्। अझ अरू थुप्रै केसमा त कति छन् कति गन्नै सकिँदैन। त्यसकारण युवाहरू, यस्तो परिवर्तनशील युवाहरू विदेश गएपछि जेलमा फसिसकेपछि कसले समाज रूपान्तरण गर्ने? मैले भन्न खोजेँ कि विदेश जानु नै हुँदैन, समाज छोड्नु नै हुँदैन भन्न खोजेकी होइन। विदेश जानुपर्छ, अनुगमन गर्नुपर्छ, घुम्नुपर्छ, विभिन्न शिक्षा ज्ञान सिप हासिल गर्नुपर्छ, तर समयमै आफ्नो समाजमा आएर आफूले विदेशमा सिकेको र घुम्दाखेरि सिकेका ज्ञान सिपहरूलाई आफ्नो समाजको लागि लगानी गर्नुपर्छ र समाजमा जोड दिनपर्छ। र हाम्रो समाज रूपान्तरण हुन नसकेको कारण हाम्रो समाजमा बाल विवाह, बहुविवाह, हत्या, हिंसा, बलात्कार, छाउपटी, दाइजो प्रथा, अशिक्षा, अन्धकार, भ्रष्टाचार, लैङ्गिक हिंसा, सामाजिक हिंसा, आर्थिक हिंसा र यौनिक हिंसा भइरहेको छ। यो कुरीति र कुप्रथाको अन्त्य गरी सुख, शान्त, समृद्ध समाज बनाई युवाहरूले समाज रूपान्तरण गर्नमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। अन्ततः म के भन्छु भने म पनि एक युवती हुँ, ममा पनि बिस्तारै समाजप्रतिको जिम्मेवार कर्तव्यहरू थपिएको महसुस गरेकी छु। आउनुहोस्, तपाईँ र म हामी मिली एक काम गरौँ, समाज परिवर्तन गर्नका लागि एकजुट भई सबै अघि सरौँ। हुन्छ, म र हजुरको दिन शुभ रहोस्।